मैले त्यही कुरा हजुरलाई, हजुरहरू जाउँ त्यसो हामी जान्छौँ भनेर भन्यो भने के हो, हजुरलाई चित्त बुझ्छ? बुझ्दैन नि त, बुझेको छैन। हजुरले हामीलाई जाउँ भन्दै गर्दाखेरि यत्रो धेरै मान्छेहरू बस्नु भएको छ भिड।
आज समाधान भयो।
त्यो सिडिओ कार्यालयले लिखित एउटा निकाल्ला नि त, केही त निकाल्ला होइन?
लिखित सुन्नु न, यस्तो के छ हामी।
त्यो कुरा नि भोलि केपी ओलीले, भोलि चाहिँ शङ्कर पोखरेलले, एमालेका नेताले, हामीले कसैले पेसागत मार्छौँ, हामीले अन्यथा केही गर्दैनौँ।
तिमी कता बस्छौ त?
ए यसो गर्नु,
यो सरकार भएपछि यस्तो बिहाको चाहिँ ढङ्गले कर्मचारीमाथि व्यवहार दुई पक्ष सबै खालको सहमति हुँदाखेरि पनि अब यो नेपाल निजामती कर्मचारी सङ्गठन केन्द्रीय कार्य समितिको भवन हो, यो हामीले बनाएको भवन हो।
तपाईँ।
म नेपाल निजामती कर्मचारी सङ्गठनको केन्द्रीय अध्यक्ष, महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष हो र यहाँ बिचमा विवाद खडा गर्यो सरकार आफैले। यो गठबन्धन सरकारले यो चाहिँ नभएको समस्या सृजना गराएर यहाँ तपाईँहरूको विवाद छ भनेर आजभन्दा 3 महिना अगाडि नै तालाबन्दी गरे हो। त्यसपछि अलिअलि विवादमा रहनुभएका साथीहरूलाई सहमति गराएर उहाँहरू हाम्रो संयुक्त प्रेस विज्ञप्ति निकालेर सहमति गरेर आज सिडिओ कार्यालय र श्रम विभागमा समेत जानकारी गराएर सहमति गरिसकेपछि र सिडिओ साहबले पनि हामीले लिएर गएको चिठीको पछाडि दुई पक्षलाई शनाखत गर्नुभयो। ल हाम्रो सहमति भयो अनि हामी सबै तयार छौँ भनिसकेपछि उहाँले हामीलाई खोल्ने आदेश दिनुभयो। ल जानुहोस् तपाईँहरू खोलिदिन्छ प्रहरीले भनेपछि हामी यहाँ आयौँ। यहाँ आइसकेपछि पनि सिडिओ कार्यालय बबरमलबाट यो सङ्गठनको कार्यालयसम्म आइसकेपछि पनि प्रहरीले हामी दुई पक्षलाई फेरि शनाखत गरायो। ल तपाईँहरूको सहमति छ अब खोल्नुहोस् भनेर भनिसकेपछि अनि त्यो दस्तखत गरिसकेपछि गएर खोलियो। खोलेर भित्र पस्न पाएको छैन, प्रहरीले हामीलाई जबरजस्ती निकाल्ने आदेश आयो भनेर निकाल्ने कामहरू भयो। एकदम घोर अन्याय निन्दनीय काम गरेको छ सर। आदरणीय साथीहरू है, यो सरकारको कार्यप्रति फेरि पनि म आपत्ति व्यक्त गर्दै हामीले खोलिसकेको हाम्रो सङ्गठनको कार्यालयलाई लाग्नेछौँ र साथीहरूको ऐक्यबद्धता रहनेछ भन्ने आशा एवं विश्वास गर्दै आजलाई हामी सबै साथीहरू घर घर
नेपाल निजामती कर्मचारी सङ्गठनको 2078 असोज 2 गते सम्पन्न 8औं केन्द्रीय कार्य समितिको बैठक र राष्ट्रिय भेलाका सन्दर्भमा हामी सङ्गठन केन्द्रीय कमिटीका अध्यक्ष लगायतका पदाधिकारी साथीहरू र म त्यतिखेरको महासचिवको हैसियतले लगायतका केही साथीहरूका बीचमा असहमति, असहज परिस्थिति निर्माण भएको कारण 78 असोज 4 गतेदेखि यो सङ्गठन केन्द्रीय कार्यालय भवन ताला लागेको थियो। यसलाई अन्त्य गर्नका निमित्त हामी दुवै पक्ष बसेर केदार प्रसाद देवकोटाको नेतृत्वमा रहेको, केदार प्रसाद देवकोटा यो सङ्गठनको अध्यक्षको रूपमा हुनुहुन्छ, उहाँको नेतृत्वमा रहेको टिम र जुन यो ताला लगाउने कामको नेतृत्व गरिरहेको म रेवन्त गौतमले नेतृत्व गरिरहेको थिएँ। हामी दुवै पक्षबीच सौहार्दपूर्ण ढङ्गले सबै समस्याहरू समाधान गर्ने गरी हाम्रो सहमति भएको छ र हामीले 2078 पौष 27 गते संयुक्त प्रेस विज्ञप्ति समेत जारी गरेका छौँ र त्यही प्रेस विज्ञप्ति र हाम्रो निवेदनका आधारमा जिल्ला प्रशासन कार्यालयले समेत हामी दुवै पक्षको शनाखत गर्यो र शनाखत गरिसकेपछि सुरक्षा निकायलाई पनि ताला खोलिदिनु भनेर जिल्ला प्रशासन कार्यालयले निर्देशन दियो। सोही बमोजिम उहाँहरूले हामीलाई दिइएको ताला गृह सचिवले पनि ताला खोल्न भनेर आदेश दिनुभयो, तर त्यो दिइएको चाबी अनुसार हामीले ताला खोलेर कार्यालयभित्र प्रवेश गर्दै गर्दा गृहमन्त्रीको हवाला दिएर फेरि बन्द गर्न भनिएको छ, नखोल्न भनिएको छ भन्ने आदेश यहाँ प्रहरीले सुनाउँदै राष्ट्रसेवक कर्मचारीहरू, उहाँ पनि राष्ट्रसेवक कर्मचारी हो, हामी पनि राष्ट्रसेवक कर्मचारी हो, कर्मचारी महिला कर्मचारी साथीहरूमाथि जुन ढङ्गले हातपात गर्ने, धरपकड गर्ने काम भएको छ त्यो अत्यन्तै निन्दनीय छ। र यो दुई पक्ष बीच सहमति भइसकेपछि यहाँ तेस्रो पक्ष म अर्को विवादित पक्ष हुँ भनेर कोही आएको छैन। अर्को पक्ष नआइसकेको सन्दर्भमा यो प्रहरीले, गृह प्रशासनले विवाद गर्नुपर्ने र ताला बन्द गर्नुपर्ने कुनै कारण नभएको कुरा सञ्चारकर्मी साथीहरूसँग अनुरोध गर्न चाहन्छु।
समाधान भयो। अब अहिले कन्सल्ट्यान्टले नयाँ प्याकेज डिजाइन गर्दै जान्छ र कन्स्ट्रक्सनको टाइममा हामी काम गर्दै जाला। अब अलिकति बर्ता काट्नुपर्ने भयो, पछि त्यो बर्ता काट्ने बेला फेरि सप्लिमेन्ट्री आइए बनाउनु पऱ्यो, फेरि त्यो सप्लिमेन्ट्री आइएको प्रोसेसमा जाने हो भने त हजुरको 3-4 महिना त्यहीँ जाने भयो। भनेपछि हाम्रो भनाइ के हो भनेदेखि वन मन्त्रालयसँग हाम्रो एकदम कोअर्डिनेसन राम्रो छ। हाम्रो मत्स्य लेभलको एकजना अफसरै वन मन्त्रालयमा गएर कोअर्डिनेसन गरिरहनु भएको छ। म पनि अस्ति नै सचिवलाई पनि गएर भेटेँ, अस्ति एमयुमा पनि गएको हो। उहाँहरूले ढिलो गर्नुमा हामीले भनेको छैन कि सिस्टमले चाहिँ अलिकति अब यो कस्तो भने हजुरको ठ्याक्कै पहिले नै ल यति जग्गा चाहिन्छ, काम गर्दै जाँदा यति जग्गा भेटियो भने पहिले नै राइट वे बर्ता राखेर गरायो भने त्यो पनि गर्नु मिलेन। अब हाम्रो भनाइ के भनेदेखि अहिले हामीले अब डिजाइन कन्सल्टेन्टले डिजाइन गर्दाखेरि ल यति डिजाइन गर्छ यति जग्गा चाहिन्छ भने 10-20% बढ्ता हालौँ, हालिसकेपछि हामी पास गरौँ, आवश्यक नपरे रुख काट्दैनौँ हामी, जब आवश्यक पर्छ त्यसले काट्छौँ। तर के भने अब हरेक प्याकेज पछि हरेकचोटि काम गर्न जाँदाखेरि फेरि सप्लिमेन्ट्री आए त्यो साइट कन्डिसनले गर्दा बनाउँदै जानुपर्ने भयो भने त त्यो सिस्टमै लामो भयो हजुरको। भनेपछि राष्ट्रिय गौरवका आयोजनालाई अरू केही उपाय निस्किन्छ कि, जस्तो हाम्रो पार्टी साहबले भने जस्तो सप्लिमेन्ट्री आए तयार हुँदै गर्छ, यतापट्टि ल रुख चाहिँ काट्ने काम गर्दै गऱ्यो प्रोसेसमा लाने भन्ने त्यस्तो सिस्टमहरू के गर्न सकिन्छ कि भन्ने हाम्रो एउटा ऊ मात्रै हो। तर हाम्रो यो भनाइ होइन कि वनबाट हाम्रो सहयोग भएको छ, पहिला रुख काट्ने बेलामा धेरै सहयोग भएको थियो, अहिले पनि हाम्रो अफसरले गएर कोअर्डिनेसन गरिरहनु भएको थियो। त्यो सिस्टमै यस्तो छ कि सप्लिमेन्ट्री आए बनाउनै 3-4 महिना लाग्ने भयो, त्यसपछि त्यसलाई फेरि हजुरको कति ठाउँमा सूचना टाँस्नुपर्छ, पछि सिस्टम पनि लामो छ। त्यो सिस्टममा मैले अहिले नै भने नि अब एउटा वनको कर्मचारीलाई अब होइन नियमभन्दा विपरीत काम गर्नुहोस् भनेर हामी पनि भन्न सक्दैनौँ, हामी त्यो ठाउँमा भयो भने गर्दैन नियम। तर के भने सिस्टमलाई नै राष्ट्रिय गौरव आयोजना र मैले अहिले जतिवटा प्रब्लमहरू हजुरलाई जाहेर गरेँ, एउटा डिजाइनको टाइममा जग्गाहरू बढ्ता चाहिन सक्ने, एउटा कन्स्ट्रक्सनकै टाइममा वनको जग्गाहरू बढ्ता चाहिन सक्ने चाहिँ त्यस्तो चिजलाई चाहिँ कसरी अलिकति छोट्याउन सकिन्छ।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। ठग सुनिल शर्मालाई कारवाही गर, कारवाही गर, कारवाही गर। होसियार, होसियार। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ। विद्यार्थीको माग सम्बोधन गर, सम्बोधन गर, सम्बोधन गर। भ्रष्ट सुनिल शर्मालाई कारवाही गर, कारवाही गर। हाम्रो संविधान कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। हाम्रो आन्दोलन जारी छ, पूरा गर। मेडिकल माफिया सुनिल शर्मालाई गिरफ्तार गर, गिरफ्तार गर, गिरफ्तार गर। मेडिकल आन्दोलन जारी छ, जारी छ, जारी छ। शैक्षिक माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सुनिल शर्मालाई कारवाही गर, कारवाही गर, कारवाही गर। शैक्षिक माफिया।
मूलत रूपमा अहिले जुन ढङ्गको शैक्षिक माफियाकरण शिक्षामा गरिँदैछ, मेडिकल शिक्षामा, यसका विरुद्धमा हामी देशभरि आन्दोलन संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट आयोजना गरेका छौँ। अर्को कुरा चाहिँ अहिले केएमसी कलेज र मेडिकल कलेजका सञ्चालक सुनिल शर्माले जुन ढङ्गले विद्यार्थीलाई चाहिँ अकुत ढङ्गले पैसा असुल्ने काम गरे, यिनका विरुद्धमा हामी चाहिँ आज केएमसी कलेजको गेटमा उभिएर यो राज्यलाई, सरकारलाई दबाब दिएर सुनिल शर्मालाई तुरुन्त ठगीको मुद्दा चलाइयोस् र उनलाई कारवाही गरियोस् र विद्यार्थीले जुन ढङ्गले सहज र सजिलो ढङ्गले पढ्न पाउने, अध्ययन गर्न पाउने संविधान प्रदत्त अधिकारलाई ग्यारेन्टी गर्नका निम्ति हामी यहाँ उभिएका छौँ। हाम्रो संविधानले हामीलाई बाँच्न पाउने, हामीलाई चाहिँ अध्ययन गर्न पाउने शिक्षा, स्वास्थ्य, रोजगार हाम्रा मौलिक अधिकार हुन्। यी मौलिक अधिकारलाई कार्यान्वयन गर्नका निम्ति यी माफियाहरूले जुन किसिमको चलखेल गरिरहेका छन् त्यसको अगुवाई माफिया, शैक्षिक माफिया, मेडिकल माफिया सुनिल शर्माले जुन किसिमको अगुवाई गरे, चलखेल गरे यो चाहिँ मेडिकल शिक्षामा, यिनलाई तत्काल कारवाही गर्नका निम्ति हामी उभिएका हौँ। र आज केएमसी कलेज, नोबेल मेडिकल कलेजमा यिनको जुन किसिमको दादागिरी र गुन्डागर्दी भयो विद्यार्थीमाथि, यसका विरुद्धमा हामी आन्दोलनमा उभिएका हौँ।
विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सुनिल होसियार, होसियार। विद्यार्थीहरूका न्यायोचित माग पुरा गर, पुरा गर, पुरा गर। विद्यार्थीहरूका न्यायोचित माग। होसियार, होसियार, होसियार। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शैक्षिक क्षेत्रका माफियाहरू होसियार, होसियार, होसियार। विद्यार्थीहरूका न्यायोचित माग पुरा गर, पुरा गर, पुरा।